नेपालमा अहिले तीनवटा मौसमी प्रणाली सक्रिय छन्। केही दिन यता पश्चिमी वायुको साथसाथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव नेपालभर देखिएको थियो, जसका कारण कतिपय स्थानमा पानी पर्नुका साथै हिमाली क्षेत्रमा हिमपात समेत भइरहेको थियो। अब भने अर्को मौसमी प्रणाली पनि मिसिएको छ, जसको प्रभावले अझै केही दिन वर्षात र हिमपातको सम्भावना रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार अहिले नेपालमा स्थानीय पश्चिमी वायु, अरब सागरमा बनेको न्यूनचापीय प्रणाली र बङ्गालको खाडीमा विकसित चक्रवात मोन्थाको आंशिक प्रभाव रहेको छ, जसका कारण देशभर साधारणतया बदली देखिएको छ। अघिल्लो दिनको तुलनामा बुधबारको मौसममा केही सुधार देखियो। बादल लागेर धुमिल बने पनि वर्षा भएन। हिमाली क्षेत्रमा भने सामान्य हिमपात भएको छ। दिनभर जसो कहिले बादल लाग्ने र कहिले घाम लाग्ने भइरह्यो। बिहिबार साँझदेखि भने पुनः खराब हुने पूर्वानुमान गरिएको छ। बङ्गालको खाडीमा विकसित चक्रवात मोन्था भारतको आन्ध्र प्रदेशबाट उत्तर पश्चिम दिशातर्फ सर्दै न्यूनचापीय क्षेत्रका रूपमा नेपालको मध्य भूभाग नजिक आइसकेको छ। त्यहाँबाट पनि पूर्वतर्फ सर्दै बुधबार रातिदेखि शनिबारसम्म नेपालको कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको मौसम प्रभावित हुने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। विशेष गरेर कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी पहाडी र हिमाली भूभागका एक दुई स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको साथै कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहने जनाइएको छ। त्यसैले ती क्षेत्रहरूमा दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच महाशाखाले दिएको जानकारी अनुसार कार्तिक 13 गते बिहिबार दिउँसो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रहे तराई भूभागमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। बिहिबार राति पनि कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रही तराई भूभागमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका अधिकांश स्थानहरूमा तथा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा सहित बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको पनि सम्भावना देखिएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातका साथै कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी कार्तिक 14 गते शुक्रबार दिउँसो पनि कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा अधिकांश स्थानहरूमा बदली रहे तराई भूभागमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेशका अधिकांश स्थानहरू तथा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी सहित हिमाली भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशको थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना औँल्याइएको छ। त्यस्तै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा तथा कर्णाली प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मध्यम हिमपातको सम्भावना छ। कोशी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने भारी हिमपातको साथै कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूसहित लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। शुक्रबार राति कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा मौसम बदलिरही तराई भूभागमा साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका धेरै स्थानहरूमा अनि गण्डकी प्रदेशका तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षासहित बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूसहित गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मध्यम हिमपातको सम्भावना देखिएको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातका साथै कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मोन्था चक्रवातका कारण कोशी, मधेस र बागमतीका गरी 26 जिल्ला प्रभावित हुने बताइएको छ। कोशीको सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी प्रभावित हुने देखिएको छ। मधेसका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा र सप्तरी प्रभावित हुनेछन् भने बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली प्रभावित हुने देखिएको छ। त्यसो त मोन्था चक्रवातका कारण कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ भने कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको समेत सम्भावना रहेको औल्याइएको छ। उक्त अवधिमा बागमती, कमला, कोशी र कन्काई नदी तथा यी नदीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्न सक्ने, कोशी, बागमती र मध्य प्रदेशका महाभारत चुरे भई बहने ससाना नदीहरूमा पनि आकस्मिक बहाव हुन सक्ने सम्भावना समेत रहेको जनाइएको छ। सम्भावित वर्षा र हिमपातका कारण आकस्मिक बहाव, पहिरो, बाढी लगायतका जोखिमका साथै सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रमा समेत प्रभाव पर्न सक्ने उल्लेख गरिएको छ।